स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूले एकदम युजफुल हुने एउटा ट्रिकको जानकारी लिएर आएको छु। साथीहरू, तपाईँहरू आफ्नो मोबाइल फोनमा धेरैभन्दा धेरै जिमेल एकाउन्ट राखेर प्रयोग गरिरहनु भएको छ, अर्थात् तपाईँले एकभन्दा बढी चाहिँ जिमेल राखेर प्रयोग गरिरहनु भएको छ र तपाईँहरू चाहिँ आफूलाई चाहिने आफूले प्रयोग गर्ने जिमेल मात्र राखेर अरू बाँकीलाई चाहिँ रिमुभ गर्न चाहनु भएको छ आफ्नो मोबाइलबाट भने आजको ट्रिक यहाँहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, आज म तपाईँहरूलाई आफ्नो मोबाइलबाट एकभन्दा बढी रहेका जुन आफूले काम प्रयोग नलिरहने त्यस्ता जिमेल एकाउन्टहरू सजिलैसँग रिमुभ गर्ने जानकारी दिन जाँदैछु। कृपया भिडियोलाई पुरा हेर्नुहोला र आज यस च्यानल यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, आजको टपिक सुरु गरौँ। साथीहरू, तपाईँहरू आफ्नो मोबाइलमा विभिन्न किसिमका जिमेल राखेर चलाइरहनु भएको छ र आफूलाई प्रयोग हुने मात्र जिमेल राखी अरू बाँकीलाई चाहिँ आफ्नो मोबाइलबाट रिमुभ गर्न चाहनु भएको छ भने सबभन्दा पहिला यहाँहरू आफ्नो मोबाइलमा रहेको सेटिङलाई एकपल्ट ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि थोरै स्क्रोल डाउन गर्दै जानुहोला र यहाँ देख्न सक्नुहुनेछ एकाउन्ट एन्ड सिग्नाइज छ, एकपल्ट यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसके पछाडि फर्स्ट नम्बरमा फेसबुक देख्न सक्नुहुनेछ भने सेकेन्डमा चाहिँ गुगल देखिरहेको छ र गुगलमा एकपल्ट ट्याप गर्नुहोला। गुगलमा ट्याप गरिसके पछाडि जति पनि यहाँहरूको मोबाइलमा यहाँहरूले आफ्नो मोबाइलमा जिमेल राखेर प्रयोग गर्नुभएको छ सम्पूर्ण लिस्ट देखाउनेछ र जुन जिमेल आइडी यहाँहरू चाहिँ आफ्नो मोबाइलबाट रिमुभ गर्न चाहनुभएको छ त्यसलाई एकपल्ट ट्याप गर्नुहोला। म एउटा ट्याप गर्दैछु। ट्याप गरिसके पछाडि मुनि देख्न सक्नुहुनेछ सिङ्क्रोनाइज now र रिमुभ दिइरहेको छ। यहाँहरू चाहिँ आफ्नो मोबाइलबाट यो जिमेल एकाउन्टलाई चाहिँ रिमुभ गर्न चाहनुहुन्छ भने रिमुभमा एकपल्ट ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि पपअप नोटिस आउँछ र यसमा पनि रिमुभ गरिदिनु होला। साथीहरू, रिमुभ गरिसके पछाडि यहाँ हाम्रो एकाउन्टबाट चाहिँ त्यो जिमेल एकाउन्ट रिमुभ भइसकेको छ। अहिले लिस्टमा त्यो जिमेल एकाउन्ट देख्न सक्नुहुने छैन। साथीहरू, यसरी नै यहाँहरूले पनि आफूले चाहेको जिमेल एकाउन्ट आफ्नो मोबाइलबाट सजिलै रिमुभ गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै, बाई।